ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ चार युग काल होइन चेतनाको अवस्था। चार युग काल होइन चेतनाको अवस्था। हिन्दू दर्शन अनुसार युगहरू घडीको सुई जस्ता होइनन्, ती मानव चेतनाको आरोह र अवरोह हुन्। युग सत्य कृत धर्मको अंश 4मा 4, चेतनाको स्तर पूर्ण जागरण। त्रेतायुग धर्मको अंश 4/3, जागरण प्लस अहङ्कार। द्वापर युग 4/2, द्वन्द्वयुक्त चेतना। कलियुग 4मा 1, विस्मृति अज्ञान। सत्ययुग सुरुवात कसरी हुन्छ? अघिल्लो कलियुग पूर्ण क्षयमा पुग्छ। लोभ, अहंकार, हिंसा आफै थाक्छन्। मानव चेतना पुनः स्वाभाविक शुद्धतामा फर्किन्छ। बाहिरी सुधार होइन, भित्री जागरणबाट सत्ययुग सुरु हुन्छ। लक्षण: धर्म स्वतः बाँचिन्छ, कानुन चाहिँदैन, झुट बोल्नै मन लाग्दैन, रोग, भय, तनाव न्यून हुन्छ, ध्यान, मौन, करुणा नै जीवनशैली हुन्छ। सत्ययुगको अन्त्य तब हुन्छ जब म भन्ने अहंकार जन्मिन थाल्छ र व्यक्तिमा शक्ति देखाउने इच्छा देखा पर्छ। यहाँसम्म कि साधुहरू पनि पूर्ण निष्काम वा सार्वभौमिक भावमा हटेर आफ्नो स्वार्थ वा आफ्ना अनुयायीको नियन्त्रणमा झुक्न थाल्छन्। यस अवस्थाबाट नै त्रेतायुगको सुरुवात हुन्छ, जहाँ धर्म अझै बलियो छ तर अहंकार, कर्मकाण्ड र सामाजिक संरचना क्रमशः विकसित हुन थाल्छ। त्रेतायुगको सुरुवातमा अहंकारको उदय भई व्यक्तित्व र स्वार्थ देखिन थाल्छ, तर धर्म अझै बलियो र प्रभावशाली हुन्छ। यस युगमा कर्मकाण्डको सुरुवात हुन्छ। राजा प्रजा प्रणाली समाजमा स्थापित हुन्छ, जसले सामाजिक सङ्गठन र व्यवस्थापनको आधार तयार पार्छ। मुख्य लक्षणहरूमा यज्ञ, व्रत र तपस्या प्रमुख हुन्छन्, जसले धर्मको मार्गदर्शन जारी राख्छ। ऐतिहासिक दृष्टिले रामायण काल यही युगमा पर्छ। यही युगमा धर्म बाहिर देखिन थाल्छ, अर्थात् धार्मिक मूल्यहरू अझै जीवनको केन्द्रमा छन्, तर व्यक्तिगत इच्छा, शक्ति र अहङ्कारले क्रमशः चुनौती दिन थाल्छ। त्रेतायुगको अन्त्यमा शक्ति र अधिकारको मोह बढ्छ। धर्मले वास्तविक मार्गदर्शनभन्दा अनुष्ठानको रूप लिन थाल्छ। सत्य र नीति बीचको भिन्नता स्पष्ट हुँदै जान्छ। धर्म केवल बाहिरी अभ्याससम्म सीमित हुन्छ र आन्तरिक मूल्य कमजोर हुन थाल्छ। यहीँबाट द्वापर युगको सुरुवात हुन्छ, जहाँ धर्ममा कमजोरी र अधर्मको उदय देखिन्छ। द्वापर युगको सुरुवातमा मानिसभित्र द्वन्द्व देखा पर्छ र सही गलत छुट्याउन कठिनाई हुन्छ। यस युगमा भक्ति र शक्ति दुवै उपस्थित छन्, तर स्थिर र सुसङ्गठित छैनन्, जसले व्यक्तिको आन्तरिक र सामाजिक असन्तुलन बढाउँछ। मुख्य लक्षणहरूमा महाभारत काल पर्छ, जहाँ युद्ध धर्मको नाममा लडिन्छ। ज्ञानको मात्रा धेरै भए पनि विवेक कमजोर हुन्छ, जसले मानिसलाई अधर्मी निर्णय र झुट्टा धर्माचरणतर्फ उन्मुख बनाउँछ। यस युगमा धर्म र अधर्म बीचको सङ्घर्ष तीव्र हुन्छ र सामाजिक राजनैतिक अस्थिरता देखिन्छ। द्वापर युगको अन्त्यमा लोभ र स्वार्थ करुणालाई परास्त गर्छन्। शक्ति नै सत्यको मापदण्ड बन्न थाल्छ। धर्म अब व्यवहारमा नभएर केवल व्याख्या र नियम कानुनमा सीमित हुन्छ, जसले समाजमा नैतिक र आध्यात्मिक अस्थिरता बढाउँछ। यस अवस्थाबाटै कलियुगको सुरुवात हुन्छ, जहाँ अधर्म र स्वार्थको वर्चस्व प्रबल हुन्छ। कलियुग अहिलेको को सुरुवात बाहिरी प्रगति र भित्री पतनको सङ्गमबाट हुन्छ, जहाँ शब्द धेरै हुन्छन् तर मौन र आन्तरिक शान्ति हराउँछ। सूचना छ तर वास्तविक ज्ञानको अभाव देखिन्छ। मुख्य लक्षणहरूमा सत्यभन्दा लोकप्रियता महत्त्वपूर्ण हुन थाल्छ। धर्म व्यापारको माध्यम बन्छ र सम्बन्ध प्राय स्वार्थमा आधारित हुन्छ। चिन्ता, डर, एक्लोपन र प्रकृतिसँगको टुटेको सम्बन्ध यो युगको सामान्य अवस्था हुन्। यस युगको सबभन्दा ठुलो चिन्ह भनेको मानिस आफैसँग टाढा हुनु हो। आत्मबोध र आन्तरिक सन्तुलनको कमी, जसले जीवनलाई सतत अस्थिर र तनावपूर्ण बनाउँछ। कलियुगको अन्त्य कुनै एक रातमा प्राकृतिक प्रकोप वा बाहिरी विनाशबाट हुँदैन। यो तब हुन्छ जब पर्याप्त मानिसहरूले आफ्नो चेतना शुद्ध गर्न थाल्छन्। मौन, करुणा र विवेक बढ्छ। धर्म केवल प्रदर्शनमा वा कर्मकाण्ड होइन, व्यवहार र आचरणमा परिणत हुन्छ। यही प्रक्रिया र चेतनाको उन्नतिले नै सत्ययुगको बिउभित्र जन्मन्छ र नयाँ युगको प्रारम्भ सुनिश्चित गर्छ। आध्यात्मिक रहस्य भनेको चार युगहरू केवल बाहिरी समय रेखा वा इतिहासमा होइन, हरेक मानिसको भित्री अनुभवमा पनि छन्। जब तपाईँ शुद्ध, निस्वार्थ, मौन हुनुहुन्छ, त्यो तपाईँको भित्री सत्ययुग हो। जब कर्तव्य र अहङ्कार मिश्रित हुन्छ, त्यो त्रेता युग हो। जब भित्र द्वन्द्व, भ्रम र अस्थिरता हुन्छ, त्यो द्वापर युग हो।
जब लोभ, डर, असन्तोष प्रभुत्व राख्छ, त्यो कलियुग हो। यस अर्थमा एकै दिनमा तपाईँ धेरै युग भोग्न सक्नुहुन्छ, केवल बाहिरी परिस्थितिमा होइन, आफ्नै मन, भावना र चेतनामा आधारित भएर। अन्तिम सार, युग परिवर्तन आकाश वा बाहिरी संसारमा होइन, मानिसभित्रै हुन्छ। प्रत्येक व्यक्तिको चेतना, करुणा, विवेक र आचरण नै युगको स्वरूप निर्धारण गर्छ। तपाईँ जति सचेत, शुद्ध र निस्वार्थ बन्नुहुन्छ, त्यति नै कलियुगको प्रभाव कमजोर हुन्छ र भित्री सत्ययुगको बिउ बलियोसँग उम्रन्छ। युग परिवर्तन सम्बन्धी वास्तविकता के हो? युग परिवर्तन कुनै अचानक हुने बाहिरी घटना होइन, यो चेतनाको दीर्घ रूपान्तरण हो। युग परिवर्तनको वास्तविकता, युग भनेको समय होइन, मानव चेतनाको अवस्था। पौराणिक भाषामा युगलाई लाखौँ वर्षमा बाँधिएको छ, तर आध्यात्मिक दृष्टिले युग भनेको मानिसले सत्य, धर्म, स्वार्थ, करुणालाई कसरी बाँचिरहेको छ भन्ने अवस्था हो। त्यसैले प्रविधि उन्नत छ तर मन अशान्त छ, कलियुगको चेतना हो। साधन थोरै छ तर मन शान्त छ, सत्ययुगको चेतना हो। युग परिवर्तन बाहिर देखिनु अघि भित्र सुरु हुन्छ। यथार्थ यस्तो छ, समाज बदलिनु अघि व्यक्ति बदलिन्छ, व्यक्ति बदलिनु अघि सोच बदलिन्छ, सोच बदलिनु अघि चेतना बदलिन्छ। इतिहासमा जति ठुला परिवर्तन भए, बुद्ध, महावीर, येशू, मुहम्मद, शङ्कराचार्य, पहिले केही व्यक्तिमा चेतना परिवर्तन भयो, पछि मात्र समाजमा। यसरी युग परिवर्तन घोषणा होइन, सङ्क्रमण हो। अहिले हामी पूर्ण कलियुगमा छैनौँ, यो कटुवा सत्य हो। धेरैले भन्छन् यो त कलियुगको अन्त्य नै हो, तर वास्तविकता बाहिरी रूपमा कलियुग बलियो छ, भित्री रूपमा जागरण पनि तीव्र छ। आज ध्यान, योग, आत्मज्ञानप्रति आकर्षण बढ्दैछ। भौतिकताले सन्तोष नदिएपछि मानिस फर्किँदैछन्। प्रश्न गर्ने चेतना बढेको छ, अन्धविश्वास घट्दैछ। यो अवस्था सन्धिकाल, ट्रान्जिसन फेज हो, न कलियुग मात्र न सत्ययुग नै। युग परिवर्तनको सूत्र, युग बदलिन्छ जब लोभले सीमा भेट्छ, हिंसाले थकाइ महसुस गर्छ, झुट बोलेर बोकेर बाँच्न गाह्रो हुन्छ, मानिस बाहिर सबै पाएर पनि भित्र खाली हुन्छ। त्यसपछि प्रश्न उठ्छ, के यही नै जीवन हो? यही प्रश्न नयाँ युगको जन्म दर्द हो। के कुनै विनाशले युग बदलिन्छ? पूर्ण विनाशले होइन, चेतनाको थकानले। इतिहासले देखाएको छ, विनाशपछि पनि मानिस उस्तै भयो भने उही युग भयो। सानो पीडापछि चेतना बदलियो भने नयाँ युग भयो। सबभन्दा कडवा तर सत्य कुरा, युग परिवर्तन कुनै अवतार कुर्नु होइन, कुनै पात्रले आएर संसार सुधारेन। जुन दिन साधारण मानिसले आफ्नो जिम्मा लिन्छ, त्यो दिन युग बदलिन थाल्छ। अन्तिम सार, युग परिवर्तन भनेको चेतनाको सामूहिक परिपक्वता हो। यो विस्तार हुन्छ हल्ला बिना। पुरानो युग मर्छ तर चुपचाप, नयाँ युग जन्मिन्छ तर पीडासँग। इतिहासमा युग परिवर्तन ढोल बजाएर कहिले आएको छैन। शुद्ध भौतिक दृष्टिकोणबाट युग भन्नाले केवल समयको गणना होइन, तर मानव समाजको उत्पादन क्षमता, ऊर्जा प्रयोग र शक्ति संरचनामा आएको मौलिक रूपान्तरण हो। प्रत्येक युगले देखाउँछ कि मानिसले आफ्नो आवश्यकताका लागि ऊर्जा कसरी उत्पादन गर्छ, साधन र स्रोत कसरी निर्माण र वितरण गर्छ, सत्ताको केन्द्र कहाँ छ। उदाहरणको लागि ढुङ्गे युगमा हातको श्रम र साधारण औजारको आधारमा शक्ति सीमित थियो। कृषि युगमा जमिन र उत्पादनको नियन्त्रणले शक्ति निर्धारण गर्यो। औद्योगिक युगमा मेसिन र उद्योगले उत्पादन र शक्ति संरचनामा क्रान्ति ल्यायो भने डिजिटल युगमा सूचना र डाटा नै नयाँ शक्ति बनेका छन्। यसरी युगको परिवर्तन भनेको केवल नयाँ प्रवृत्ति आउनु मात्र होइन, समाजको उत्पादन र शक्ति संरचनामा मूलभूत परिवर्तन हुनु हो, जसले मानव व्यवहार, सामाजिक सङ्गठन र आर्थिक सम्बन्धलाई पुनः परिभाषित गर्छ। शुद्ध भौतिक दृष्टिकोणबाट युग परिवर्तनलाई हेर्दा प्रत्येक युगको मूल पहिचान उत्पादनको प्रमुख साधन र त्यसबाट उत्पन्न शक्ति संरचनाले निर्धारण गरिएको देखिन्छ। ढुङ्गे युगमा औजार जसको नियन्त्रणमा थियो उनै शक्तिशाली बन्यो। कृषि युगमा जमिन उत्पादनको केन्द्र भएकाले भूमि स्वामी सत्ता बने। औद्योगिक युगमा मेसिन र कारखाना भएका हातमा पुँजी र निर्णय शक्ति सरे र आजको डिजिटल युगमा डाटा नै कच्चा पदार्थ बनेको छ, जसको स्वामित्व र प्रशोधन क्षमताले आर्थिक, सामाजिक र राजनैतिक शक्ति निर्धारण गर्छ। यस अर्थमा युग बदलिनु कुनै भावनात्मक वा दार्शनिक घटना होइन, उत्पादन प्रणालीको भौतिक पुनर्संरचना हो, जहाँ नयाँ साधनले पुरानो शक्ति सन्तुलन भत्काएर नयाँ केन्द्रहरू निर्माण गर्छ। भौतिक रूपमा युग तब बदलिन्छ जब पुरानो उत्पादन प्रणालीले नयाँ आवश्यकताको भार धान्न सक्दैन। जनसङ्ख्या बढ्दै जाँदा स्रोत र वितरण बीच असन्तुलन पैदा हुन्छ। यही दबावमा नयाँ प्रवृत्ति जन्मिन्छ, तर पुरानो सत्ता संरचनाले त्यसलाई सम्हाल्न वा समेट्न नसक्दा प्रणालीगत जाम, सिस्टम ओभरलोड हुन्छ। इतिहासमा कृषि युग जनसङ्ख्या विस्तारको उत्तर थियो। औद्योगिक युग हातको श्रमले माग पुरा गर्न नसकेपछि आयो र डिजिटल युग सूचना विस्फोटलाई व्यवस्थापन गर्न जन्मियो। त्यसैले युग परिवर्तन कुनै आकस्मिक छलाङ होइन। पुरानो सिस्टम असफल भएपछि मात्र नयाँ सिस्टमले ठाउँ लिन्छ र यही असफलता नै परिवर्तनको वास्तविक ट्रिगर हो। नवो प्रविधिले उत्पादन, सूचना र शक्तिको संरचना छिटो बदल्दा सुरुमा त्यसको पहुँच सीमित समूहमा मात्र पुग्छ, जसले प्रारम्भिक असमानता जन्माउँछ। यही असमानताले रोजगारी, पहिचान, मूल्य र सुरक्षा बोधमा चाप सिर्जना गरी सामाजिक तनाव बढाउँछ। आज हामी यही तनावबाट सङ्घर्ष अव्यवस्थातर्फ सर्दैछौँ, जहाँ विचारधारात्मक ध्रुवीकरण, आर्थिक अनिश्चितता र संस्थागत विश्वासको क्षय देखिन्छ। यो चरण अराजक देखिए पनि इतिहासले देखाउँछ कि यही घर्षणबाट नियम, सिप र वितरणका नयाँ ढाँचाहरू जन्मिन्छन्, जसले अन्ततः नयाँ स्थिरता निर्माण गर्छ। अहिलेको अस्थिरता पतन होइन, रूपान्तरणको पीडादायी तर आवश्यक सेतु हो। अहिले हामी भौतिक दृष्टिले डिजिटल एल्गोरिदमिक युगमा छौँ, जहाँ प्रविधि, उत्पादन प्रणाली र शक्ति संरचना डिजिटल डाटा र एल्गोरिदमको वरिपरि केन्द्रित छन्। कृत्रिम बुद्धिमत्ताले कार्य र निर्णयमा मानवीय श्रमको भूमिका घटाइरहेको छ भने स्वचालनले धेरै उद्योग र सेवा क्षेत्रहरूलाई मानवीय श्रमबाट स्वतन्त्र बनाइरहेका छन्। यस युगमा सूचना अतिशय छरित तर विश्वसनीयता कम छ, जसले निर्णय र सामाजिक विश्वासमा चुनौती थपेको छ। कुल मिलाएर शक्ति र उत्पादनको केन्द्र अब डेटा, एल्गोरिदम र डिजिटल प्लेटफर्ममा सरेको छ र मानव श्रमको पारस्परिक मूल्य घट्दै गएको छ। भौतिक दृष्टिले अहिलेको युगका स्पष्ट लक्षणहरू डिजिटल एल्गोरिदम युगको सङ्क्रमणलाई देखाउँछन्। यसमा मेसिन र एल्गोरिदम मानिसभन्दा छिट्टो सोच्ने र निर्णय गर्ने क्षमता राख्छन्, जसले परम्परागत कामहरू हटाउन र नयाँ प्रकारका काम जन्माउन नेतृत्व गर्छ। निगरानी, सर्भिलियन्स प्रविधि तीव्र रूपमा बढ्दैछन् र शक्ति अब सीमित समूह वा डिजिटल प्लेटफर्मको हातमा केन्द्रित हुँदैछ। यो अवस्था कुनै धार्मिक कलियुगको सङ्केत होइन, बरु टेक्नोलोजिकल सङ्क्रमण युग हो, जहाँ उत्पादन शक्ति र ज्ञान संरचना डिजिटल डाटामा आधारित भएर रूपान्तरण भइरहेको छ। हरेक भौतिक युग परिवर्तनले समाजमा अस्थिरता र पीडा निम्त्याउँछ। पुराना पेसा र सिपहरू अप्रचलित हुँदै जान्छन्, जसले काम गुमाउनेहरूको सङ्ख्या बढाउँछ। सामाजिक आर्थिक वर्गबीचको अन्तर तीव्र रूपमा फराकिलो हुन्छ र शक्ति केन्द्र केही हातमा सीमित हुन्छ। यस असन्तुलनका कारण हिंसा, विरोध र अराजक देखा पर्छन्, तर यिनै पीडाले नयाँ सिप, पेसा र सामाजिक संरचनाको जन्म पनि सम्भव बनाउँछन्, जसले अन्ततः नयाँ युगलाई स्थिरता प्रदान गर्छ। औद्योगिक युगमा समाजले तीव्र उत्पादन र औद्योगिकरणको अनुभव गर्यो। यसले धेरै सकारात्मक परिवर्तन ल्याएको भए पनि त्यससँगै केही नकारात्मक पक्ष पनि देखा परे। बालश्रम, युद्ध र उपनिवेश जस्ता चुनौतीहरू औद्योगिक उत्पादन र शक्ति विस्तारसँग जोडिएका थिए। उद्योग र मेसिनले ठूलो मात्रामा श्रम आवश्यक पारेकोले बालबालिकालाई काममा संलग्न भए। साम्राज्यवादी प्रतिस्पर्धा तथा संसाधन नियन्त्रणका कारण युद्ध र उपनिवेशवाद फैलियो। यस युगको पीडा मानव श्रमको शोषण, सामाजिक असमानता र शक्ति सङ्घर्षमा प्रकट भयो। विपरीत डिजिटल युगमा चुनौतीहरू अधिक मानसिक र सूचनात्मक प्रकृतिका छन्। स्वचालन र कृत्रिम बुद्धिमत्ताले धेरै परम्परागत कामहरू हटाइरहेका छन्, जसले बेरोजगारी बढाएको छ। सूचना अधिक छ तर भरोसा कम भएकोले मानसिक तनाव र पहिचान सङ्कट गहिरो भइरहेको छ। साथै डिजिटल प्लेटफर्महरू मार्फत सूचना युद्धले सामाजिक, राजनीतिक र आर्थिक क्षेत्रमा प्रभाव पार्दैछ। यहाँ पीडा केवल भौतिक उत्पादनमा होइन, तर ज्ञान, सूचना र मानसिक स्वास्थ्यको असन्तुलनमा प्रकट भइरहेको छ, जुन नयाँ युगको चुनौती हो। भौतिक दृष्टिले कुनै युगलाई अन्तिम भन्न सकिँदैन। मानव समाज र प्रविधि सधैँ विकासको मार्गमा रहन्छन् र युगहरू सर्पिल जस्तो अगाडि बढ्छन्, सिधा रेखामा होइन। प्रत्येक युगले अघिल्लो युगको उपलब्धि र चुनौतीलाई लिएर नयाँ रूप र अवसरमा रूपान्तरण हुन्छ। आउँदै गरेको सम्भावित युगहरूमा पोस्ट ह्युमन फेज, बायोटेक्निकल र एआईको संयोजन, ऊर्जा आधारित अर्थतन्त्र र मानव मसिन सहअस्तित्वको संरचना देखिन्छ। यसले सङ्केत गर्छ कि भविष्यमा मानव जीवन र उत्पादन प्रणाली अझ बढी डिजिटल, जैविक र ऊर्जा केन्द्रित बन्नेछ, जहाँ मानिस र मेसिन बीचको अन्तर धुमिल हुँदै सहअस्तित्वको अवस्था सिर्जना हुनेछ। यसले भौतिक दृष्टिमा युगहरूको परिवर्तन निरन्तर गतिशील र विकासमुखी प्रकृतिको हुन्छ। कडुवा तर यथार्थ यो हो कि युग परिवर्तन कुनै दैवी योजना वा नियतिको खेल होइन। यो संसाधन, प्रवृत्ति र शक्ति बीचको वास्तविक खेल हो। पुराना संरचना र सिपहरूले जब नयाँ प्रविधि र सामाजिक आवश्यकतासँग अनुकूलन गर्छन्, तिनीहरू बाँच्छन् र नयाँ अवसरको फाइदा उठाउँछन्।
तर जो परिवर्तनसँग अड्किन्छन्, पुराना ढाँचामा बाँधिन्छन्, उनीहरू अन्ततः हराउँछन्, चाहे त्यो पेसा होस्, चाहे सामाजिक स्थिति वा आर्थिक शक्ति होस्। यसले स्पष्ट देखाउँछ कि युग परिवर्तन अनिवार्य रूपमा विकास र अनुकूलनको प्रक्रिया हो, जहाँ अनुकूलन क्षमता नै जीवित रहने र प्रगतिशील बन्ने मापदण्ड हो। व्यक्तिगत दृष्टिले भौतिक युग परिवर्तनले स्पष्ट चेतावनी दिन्छ, अनुकूलन नगर्नेले पछाडि पर्छ। यदि तपाईँले आफ्नो सिप अपडेट गर्नु भएन भने पुराना दक्षता अप्रचलित हुन्छ र अवसर हराउँछन्। सूचना र प्रविधिको प्रभाव बुझ्न नसक्दा तपाईँ नियन्त्रणको दायराभित्र सीमित रहनुपर्छ। मानसिक लचिलोपन नभएको खण्डमा तीव्र परिवर्तन र चुनौतीले तपाईँलाई थकित बनाउँछ। युग बदलिन्छ कि बदलिँदैन भन्ने कुरा निर्णायक होइन, मुख्य कुरा तपाईँ कति अनुकूलन हुन सक्नुहुन्छ भन्ने हो, जसले बाँच्छ र नयाँ अवसरको लाभ उठाउँछ।